Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यसैगरी मान्य श्री महेन्द्र राय यादवलाई बोल्नका लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, निर्वाचित हुनुभएकोमा हाम्रो पार्टी राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र सभामुखज्यूलाई जसरी सिङ्गो संसदले, सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपाली जनताको सदन हो र जुन विश्वास र आशा र विश्वास र भरोसाको साथ यो संसदले सभामुखमाथि विश्वास गरेको छ, हामीलाई विश्वास लाग्छ सभामुखको भूमिका प्रभावकारी हुनेछ। सभामुखको भूमिका यो संसदलाई मर्यादा गौरवान्वित बनाउने पक्षमा उहाँहरूको विशेष योगदान हुनेछ। र सभामुखजीको जीवनको बारेमा र उहाँको राजनीतिक जीवनको उतार चढावको बारेमा उहाँले एउटा सशस्त्र क्रान्तिबाट एउटा शान्तिपूर्ण आन्दोलनमा, पार्टी एकताको सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सवालमा, संविधान निर्माणको सवालमा उहाँको विचार, उहाँको लगनशीलता, उहाँको सदा जीवन उच्च विचारको भावनाले मलाई चाहिँ यो सदनलाई पनि त्यही प्रकारको भूमिका, त्यही प्रकारको उहाँको सहयोग हुनेछ भन्ने मलाई विश्वास लागेको छ। सभामुख महोदय, विगतको पनि संसदका अनुभवहरू कि संसदले उठाएका विषयवस्तुहरू या प्रश्न उत्तरका सवाल हुन् या मौखिक प्रश्नका हुन् या जिरो आवरका हो, के देखिएको छ भने विगतमा सरकार त्यति जिम्मेवार देखिएको छैन। सरकार जिम्मेवार पर्नुपर्ने हो। जनताको मूलभूत समस्याहरूलाई, मागलाई सरकारले गम्भीरताको साथ यो संसदले तपाईँको यो अवधिकालमा निश्चित रूपमा यो विषयवस्तुहरूलाई गम्भीरताका साथ सरकारले लिनेछ। र विगतमा प्रश्न उत्तर हुँदाखेरि सभामुख महोदय मन्त्रीहरू नआउने अनि हामीलाई जनताले सुन्न नपाउने, लिखित रूपमा कागजमा पठाउने जुन परम्परा हो, यो परम्परामा होइन सभामुखको ध्यान हुनेछ भन्ने मलाई विश्वास लागेको छ। दोस्रो कुरा सभामुख महोदय, यो संसदमा हामीले केही कुराहरू महत्त्वपूर्ण विधेयकहरूको सवालमा यो नागरिकताका विधेयक आज संसद निर्माण भएको यत्रो लामो समयपछि जुन नेपाली जनताले अहिले लाखौँ गैर नागरिक बनेको छ आफ्नो देशमा, उसको जीवनयापन कठिन भइरहेको छ, उसले नागरिकता पाइरहेको छैन, शिक्षा पाइरहेको छैन, विदेशमा जान पाइरहेको छैन, ब्याङ्कबाट लोन पाइरहेको छ भन्दाखेरि यो सरकार स्थिर सरकार हो। नेपालमा राजनीतिक स्थिरताको आवश्यकता छ। सरकार चाहिँ स्थिर हुने, नेपालमा चाहिँ राजनीतिक स्थिरता नहुने हो भने यी विधेयकहरू जुन अहिले संसदमा महत्त्वपूर्ण विधेयकहरू छन्, मलाई लाग्छ विधेयक अधिवेशन पनि हो, यसमा यस्ता महत्त्वपूर्ण विधेयकहरू पास गराउनको लागि सभामुखको अग्रिम भूमिका हुन्छ र हामी विश्वास दिलाउन चाहन्छौँ हाम्रो पार्टीको तर्फबाट सभामुखजीलाई पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै सभामुख महोदय, हामीले उठाएका विषयहरू यहाँ हामीले धेरै कुरा सुन्यौँ। यो देशमा अहिले पनि द्वन्द्व छ। यो सरकारले द्वन्द्वलाई गम्भीरता साथ लिनुपर्छ। विगतमा गरेका सरकारले गरेका सम्झौता र सहमतिहरू, संविधान संशोधनमा सहमति गरेका अपूर्ण संविधानहरू, अधुरा संविधानहरू पूर्णताको लागि यो सरकारले बारम्बार हामीले समर्थन गर्यौँ सरकारलाई, सरकारले यही रोस्टमबाट यही संसदलाई राष्ट्रिय जनता पार्टी नेपालले उठाएका माग र मुद्दाहरूलाई हामी सम्बोधन गर्छौँ भनेर उहाँले आश्वासन दिनुभयो, विश्वास दिलाउनु भयो। हामीले यो सरकारलाई एक वर्ष समर्थन गऱ्यौँ, तर एक वर्ष समर्थन गर्दाखेरि अहिले पनि द्वन्द्व, मैले भने द्वन्द्व, अहिले पनि सत्यनिरूपण, मेलमिलाप यत्रो लामो समय भइसक्यो। नेपाली जनताको पीडा र वेदना छटपटाइरहेको छ। यो कहिले हुन्छ? सरकार यी द्वन्द्वहरूलाई मधेसका सवालहरूमा, मात्र मधेसका सवालहरू होइन, मधेसमा सशस्त्र क्रान्ति गरेका होइन व्यक्तिहरूसँग, संस्थाहरूसँग सरकारले सम्झौता गरेको छ। विभिन्न चरणमा वार्ता टोली बनाइएको छ। वार्ता टोलीबाट गरेका सहमतिहरू कार्यान्वयन भइरहेको छैन। के हो? सरकारले स्पष्ट हुनुपर्दछ। हाम्रो पार्टीको मागको सवालमा संविधान संशोधनको मुद्दा हामीले सरकारलाई समर्थन दियौँ। सरकारले यी काम गरोस्, संविधान संशोधन गरोस्। हाम्रो अहिले 25 जना मान्छेहरू जेलमा छन्, माननीय रेशम चौधरी जेलमा छन्, हजारौँ मान्छे अहिले होइन भागा भाग छ, हजारौँ मान्छे अहिले होइन जो मधेस आन्दोलनमा जो क्रान्तिमा लागे अपाङ छ, जो सरकारबाट गर्ने काम एक वर्षमा हुन सकेन। संविधान संशोधनको कुरा जाओस्, सरकारले हामीले बराबर ज्ञापन पत्र दियौँ, ध्यान आकर्षण गरायौँ, संसदमा उठायौँ। यी विषयवस्तुहरू सरकारले एक वर्षमा सम्बोधन गर्न सकेन र हामीलाई विश्वास लाग्यो कि यो सरकारलाई समर्थन दिनुको कुनै औचित्य छैन। त्यसपछि हामीले जुन विषयवस्तुमा समर्थन दियौँ र जुन विषयवस्तुबाट हामीले समर्थन वापस गऱ्यौँ, अहिले पनि राष्ट्रिय जनता पार्टीको ती मुद्दा र मागहरू अहिले पनि छन्। र अस्ति पनि हामीले के भनेका थियौँ भने राष्ट्रिय जनता पार्टी नेपालको गठन निर्माण भएको छ देशमा शान्तिको लागि, स्थिरता, राजनीति स्थिरताको लागि हो। जबसम्म राजनीति मुद्दाको सम्बोधन हुँदैन तबसम्म नेपालमा राजनीति स्थिरता हुँदैन। राजनीति स्थिरता भएन भने समृद्धि सम्भव छैन। त्यसकारण राजनीति स्थिरता ल्याऊ, भएका सहमतिहरूलाई कार्यान्वयन गरौँ। सरकारलाई कहाँ अप्ठ्यारो छ, हामी सबै अप्ठ्यारोमा होइन सहयोग गर्न सरकारलाई तयार छौँ। हामी कुनै लिखित गरिनौँ, हामी लिखित गरेनौँ, हामी विश्वासमा, किनकि विगतमा हामीलाई थाहा थियो कि त्यति बेला नेपाली कङ्ग्रेसको सरकार, माओवादीको सरकारको समयमा संविधान संशोधन यही संसदमा त्यति बेलाको दर्ता भएको थियो। त्यसमा मतदान भयो। मतदान हुँदाखेरि त्यति बेला एमालेको कारणले मतदानमा सहभागी नहुँदाखेरि ती संविधान संशोधनका मुद्दाहरू अधुरा रहे र हामीले सोच्यौँ अहिले दुईटै पार्टी एउटा भएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट सम्पूर्ण सिँगै देशबाट होइन यी मागहरू मुद्दाहरूलाई सम्बोधन गर्नको लागि एकबद्धता जाहिर भयो। तर पनि यो सरकारले संविधान संशोधनको मुद्दाहरू सम्बोधन किन हुन सकेन? हामीले त एक वर्ष गयौँ, तर सँगै समाजवादीसँग दुई बुँदे सम्झौता गर्यो सरकारले। 18 महिनामा होइन यो सरकारले केही संविधानको बारेमा कुनै छलफल भएन, कसैले जानकारी भएन। त्यसकारण हामीलाई के लाग्छ भने अहिले पनि यो सरकारले यो द्वन्द्वलाई अन्त गर्ने हो भने हामी चाहन्छौँ यो संविधानलाई हामीले पनि चुनावमा सहभागी भएर यो संविधानमा भएका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन अहिले सार्वभौम सत्ता जनतामा निहित छ, यो संविधानका राम्रा पक्षहरूलाई संस्थागत गर्नको लागि, यो संविधानलाई पूर्णता दिनको लागि हाम्रो माग हो। हामी त भनिरहेका छौँ, सबै दलहरूले आफ्नो दस्तावेजमा राजनीति जनताको बिचमा चुनावको बेलामा होइन गरेका बच्चाहरूको कारणले यो संविधान संशोधन आवश्यक छ भने यो सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्यो। राष्ट्रिय जनता पार्टी नेपाल अहिले पनि माग र मुद्दाको लागि निर्माण भएको सत्ताका लागि होइन। सभामुख महोदय, हामी भन्न चाहन्छौँ राष्ट्रिय जनता पार्टीको बिचमा सरकारले जुन प्रकारको गतिविधि, जुन प्रकारको क्रियाकलापको होइन बाहिर जुन कुराहरू आएको छ, सरकार गम्भीर बनोस्। राष्ट्रिय जनता पार्टी मुद्दाको आधारित पार्टी हो, सरकारको लागि होइन। हामी भन्छौँ यो सरकारलाई समर्थन दिन तयार छौँ। सरकारले कति दिनसम्म हाम्रो समर्थन चाहन्छ, तर हाम्रो माग र मुद्दालाई पहिले सम्बोधन गर्नु पर्यो। जेलमा भएका मान्छेहरू छुट्नु पर्यो, मान्य रेशम चौधरी छुट्नु पर्यो। त्यसपछि सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन गरिसकेपछि हाम्रो पार्टीलाई विश्वास लाग्छ भने सरकारले एउटा वातावरण बनाओस्। सरकारले मुद्दा र मागको बारेमा वातावरण नबनाउने अनि सधैँ कुनै कुनै साथ कुनै कुनैलाई होइन बाहिर कसरी आएको कुरा हामीलाई थाहा छैन। त्यस कारण हामी भन्न चाहन्छौँ गम्भीर भएर मुद्दा हाम्रो माग मुद्दालाई सम्बोधन गर्नुहोस्। हामी यो सरकारलाई समर्थन गर्न तयार छौँ। एक वर्ष गऱ्यौँ, सरकारले कति समय चाहिन्छ? हामी चाहन्छौँ यो सरकारलाई यो देशको विकास निर्माणमा, देशको राजनीतिक स्थिरताको सवालमा, सबै मुद्दामा होइन सरकारलाई सहयोग र समर्थन गर्न तयार छौँ राष्ट्रिय जनता पार्टी नेपाल। अनि सरकारले हाम्रो समर्थन लिने काम नगर्ने प्रवृत्ति रह्यो भने राष्ट्रिय जनता पार्टी नेपालको सरकारमा जाने कुनै सम्भावना छैन। सरकारले पनि यस्ता गतिविधिहरू, यस्ता मधेसी दलहरूभित्रमा होइन, यसरी एकचोटि 18 महिना ल्याउने, फेरि एउटालाई ल्याउने, फेरि त्यसरी तोडफोड गर्ने। सभामुख महोदय, हामीलाई थाहा छ यो संविधानमा हामीले असौज 3 गतेको काला दिनका रूपमा, विरोधको रूपमा अहिले पनि जबसम्म पुरा हुँदैन भने राष्ट्रिय जनता पार्टी नेपाल उठाइरहेको छ। भोलि यो पार्टी सरकारमा गए, विगतका पार्टीहरू सरकारमा गए, तर नेपाली जनतामा धोकाको राजनीति हुन्छ। सरकारलाई समर्थन गर्ने, तर हाम्रो माग मुद्दालाई सम्बोधन होस् समयमा। हामी चाहन्छौँ कि यस्तो अवस्था देशमा नरहोस्। आज देशमा होइन, हामीले मात्र होइन, यो देशका उत्पीडित विविध जनजाति, थारू, मुस्लिम लगायत देशमा उत्पीडन विभेदमा परेका सबै समुदायहरूमा अहिले पहिचान र अधिकारको लागि हेर्ने छटपटाइरहेको छ। आज यो सङ्घीयतालाई मजबुत पार्ने हो, लोकतन्त्रलाई गणतन्त्रलाई बलियो बनाउने हो। त्यसमा हाम्रो प्रतिबद्धता छ, एकबद्धता छ, हामी त्यहाँ तयार छौँ। तर अधुरा कामहरूलाई कसरी पुरा गर्न सकिन्छ? त्यस कारणले हामी लाग्छ कि हाम्रो माग र मुद्दाहरूलाई समयमै सरकारले गम्भीरता साथ सोचोस्, यी मागहरू पहिले पुरा गरोस्। राजपा पार्टी समर्थन गर्न तयार छ। सभामुख महोदय, र अन्तमा भन्न चाहन्छु, अरू धेरै यस्ता जल्दा बल्दा विषयका समस्याहरू हुन्। अहिले पनि हाम्रो उपसभामुखको कुरा आएको छ। सरकारसँग हामीले मागेको छैन उपसभामुख गर्ने, सरकारले दिन्छ कि दिँदैन हाम्रो के सरकारको विषय हो? कहिले नेपाली कङ्ग्रेसले दिने, कहिले राजपालले दिने, के हो सरकारको एक क्रियाकलाप? सरकारले मागेको छैन, नमाग्दा पनि दिने हो भने हामीले दियो भने हामीले पार्टीमा छलफल गर्छौँ, एउटा पक्ष हो। नमागेर पनि होइन दिने सरकारको के हो राष्ट्रिय जनता पार्टी नेपालको बारेमा दृष्टिकोण, त्यो म भन्न चाहन्छु। तेस्रो विषय हो कि के मुख्य समस्याहरू यो देशमा कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा किसानहरूले आफ्नो उत्पादन गर्छ, सरकारले मोल तोक्छ। कुनै पनि यो देशमा अन्य वस्तु किसानले बेच्दाखेरि नगद पाउने हो। किसान जो अर्बौं रुपियाँको उत्पादन गर्छ, एक एक वर्ष होइन किसानले उख दिन्छ अनि त्यहाँ त्यसका मालिकहरूले पैसा दिइरहेको छैन। सरकार त्यहाँ स्वयं 1 अरब रुपियाँ बाँकी छ किसानको, त्यो पैसा सरकारले किन भुक्तान नगर्ने? यसबाट यो सरकारको बारेमा किसानको धारणा के बन्छ? अनि सरकारले दिने पैसा पनि नदिने, त्यति बेला उद्योगपतिहरूसँग पनि नदिलाउने, चिनी मिल मालिकहरूसँग भन्दाखेरि यी किसानका समस्याहरू फेरि आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा यत्रो जाडोमा होइन किसानहरू यहाँ बसेर गए, सरकारले एउटा सम्झौता गर्छ, कार्यान्वयन गर्दैन। त्यस कारणले सरकारले यी सम्झौता जुन गरेको छ त्यसलाई गम्भीरता साथ सरकारले गरोस्। र अन्तमा भन्न चाहन्छु, राष्ट्रिय जनता पार्टी नेपाल देशका मूलभूत समस्याहरू, विकास निर्माण, समृद्धिका कुराहरू र विभिन्न विषयहरू उठेको छ। हामीले त चिन्ता लागेको छ, अस्ति नेपालको 240 वर्षको इतिहासमा यो सरकारलाई पुरै सर्वदलीय समर्थन प्राप्त भयो। अहिले जुन सवालहरू उठिरहेको छ दुई देशको बीचमा, सरकारले हामी चाहन्छौँ अगाडि बढोस्, पुरै देशको जनताको समर्थन छ, यो समस्याको हल हुनुपर्ने हो। सधैँ यो देशमा राष्ट्रवादीको काम चाहिँ नगर्ने, राष्ट्रवादीको नाउँमा नेपाली जनतालाई सधैँ अन्धविश्वासमा राखेर हुँदैन। जनताको राष्ट्रियताको बलियो बनाउने पक्षमा नेपाली जनता उभिएको छ। हामी चाहन्छौँ यी समस्याहरू, जल्दाबल्दा समस्याहरू आउने दिनमा सभामुखको नेतृत्वमा यी सबै सवालहरूको सवालमा होइन छलफल हुनेछ। र मलाई लाग्छ कि हामी यो देशमा शान्ति र राजनीतिक स्थिरताको लागि, समृद्धिको लागि राष्ट्रिय जनता पार्टी नेपाल यो सरकारलाई फुल्ली समर्थन गर्न तयार छ। तर सरकारले आफ्नो विचार, आफ्नो व्यवहारमा र आफ्नो प्रतिबद्धतामा सरकारले गर्नु पर्यो। कहाँ गयो लाल आयोगको प्रतिवेदन? यही संसदमा होइन हामीसँग समय माग्यो, आज 6 महिना भइसक्यो, तर एउटा लाल आयोगको प्रतिवेदन सरकारले किन नेपाली जनतालाई जानकारी गराउनुहुन्न? हामीलाई लाग्छ कि सरकारको यसमा के रहस्य छ, किन यो सार्वजनिक प्रतिवेदन आउँदैन? लाल आयोगको प्रतिवेदन आउँदाखेरि माननीय रेशम चौधरीको सवालमा हामी आन्दोलनकारीहरूलाई एउटा कमसेकम ज्ञान हुन्थ्यो, जानकारी हुन्थ्यो, हाम्रो यहाँ गल्ती भयो, सरकार यहाँ छ, सबै पक्षबाट सचेत हुने अवस्था थियो। त्यो पनि हुन सकिरहेको छैन। लाल आयोगको प्रतिवेदन हामीले संसद अवरोध गर्नु पर्यो। त्यस कारणले यी विषयहरू जुन राष्ट्रिय जनता पार्टीले उठाएका विषयहरू, विभिन्न विषयहरू हामीले उठायौँ, यी सबै विषयहरूमा पछि आउने समयमा हाम्रो पार्टीको आफ्नो धारणाहरू हामी राख्नेछौँ। र आज म यति भनेर सभामुखजीको पूर्ण कार्यकाल सफलता मिलोस्, त्यसको लागि हाम्रो पार्टीको तर्फबाट पूर्ण हार्दिक बधाई र शुभकामना छ। राष्ट्रिय जनता पार्टी सधैँ यो सदनको साथ उभिनेछ र हाम्रो माग र मुद्दालाई यो सरकारले गम्भीरता साथ समाधान गरोस्। धन्यवाद।
अब यसपछि मान्य श्री दुर्गा पौडेललाई म बोल्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, धेरै लामो समयसम्म अनिर्णयको बन्दी बनेको यो प्रतिनिधि सभा धेरै दुःखको कुरा थियो। आज त्यो अकर्मण्यको अवस्थाबाट बाटो खुलेको अवस्था जुन आएको छ, यो खुसीको कुरा हो। र यो अवस्थासम्म आइपुग्दा प्रतिनिधि सभा एउटा विधि निर्माण गर्ने थलो हो। यो थलोमा थुप्रै विषयवस्तुहरू अहिले हाम्रो बाँकी रहेका विधेयकहरू थुप्रै रोकेको अवस्थामा छ र त्यसलाई अगाडि लैजानुपर्ने जरुरी पनि छ र त्यसको रफ्तार बढाउनु पर्ने जरुरी पनि छ। त्यो सँगसँगै धेरै जटिल कुराहरू पनि छन्, आउने विधेयकहरू पनि त्यस्तै जटिल विधेयकहरू पनि छन्। मिडिया काउन्सिल विधेयक पनि छ, जसमा एकातिर कतिपय प्रेसको बेथितिलाई नियन्त्रण गर्नुपर्ने जरुरी पनि छ, त्यसलाई विधिवत किसिमले अगाडि लैजानुपर्ने जरुरी छ। त्यो सँगसँगै प्रेस स्वतन्त्रता माथिको अङ्कुशलाई हटाइनुपर्छ, त्यसलाई राख्न दिनु हुँदैन। यतातिर पनि विचार पुर्याउनु पर्ने जरुरी छ। एमसिसी धेरै चर्को रूपले अगाडि आएको छ। एमसिसी के हो त्यो बारेमा गहन छलफल हुन जरुरी छ। त्यसको प्रावधान के हो, त्यो इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो कि होइन, यो विषयमा चर्को विवाद बाहिर भित्र सम्बन्धित थुप्रै पार्टीहरूको भित्र पनि चर्को रूपमा अगाडि आयो र यसका सम्झौताका प्रावधानहरूलाई हेर्दाखेरि र यो चर्को बीचबाट एमसिसी इन्डो प्यासिफिकको रणनीति अङ्ग हो कि होइन भन्ने विषय जब चर्केर आयो, स्वयं अमेरिकी दूतावास र त्यो सँगसँगै अमेरिकी असिस्टेन्ट सेक्रेटरी मिसेन एलायन्स वेलले वक्तव्य जारी गरेर भन्नुभयो कि वास्तवमै एमसिसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो भनेर। यसको प्रावधानहरू, यसको सम्झौतालाई हेर्नुभयो भने पहिले पनि अमेरिकाले आफ्नो साम्राज्यवादी नीतिलाई अगाडि लैजानको निम्ति, सोभियत सङ्घलाई घेरा हाल्नको निम्ति पनि नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन गठन गरेको थियो। त्यही रूपले अहिले इन्डो प्यासिफिक रणनीति त्यो योजना अहिले यो हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई आफ्नो अमेरिकन साम्राज्यवादको गोटी बनाएर सञ्चालन गर्नको निम्ति ल्याइएको यो इन्डो प्यासिफिक रणनीति हो। त्यसैले पनि यस्तो विषयलाई हामीले विशेष गरिकन यो प्रतिनिधि सभाले हामीले कसैको सहयोग लिन हुन्न भन्ने कुरा होइन। सहयोग कुनै देशले कसैलाई दिन्छ भने त्यसको सम्झौता, त्यसको पछाडिको दूरगामी त्यसका परिणामहरू के हुन् त्यसलाई नजानिकन पाएँ त खाएँ भनेर हामीले राष्ट्रलाई नै धितो राखेर हामीले यसलाई स्वीकार्न सक्दैनौँ। त्यसैले यसको खुलस्त रूपमै अमेरिकन दूतावासले नै स्पष्ट गरिसकेपछि यो इन्डो प्यासिफिककै अङ्ग भएको कुरा घोषणा भइसकेपछि अब यसलाई हामीले स्वीकार्नु हुँदैन भनेर अगाडि जानै पर्छ। यो राष्ट्रियता, सार्वभौमिकतासँग जोडिएको, अत्यन्त अखण्डतासँग जोडिएको यो महत्त्वपूर्ण विषय हो।
राष्ट्र रहे सबै रहने हो। त्यसैले पहिलो प्राथमिकता राष्ट्रियता हो हाम्रो। त्यो सँगै यस्ता महत्त्वपूर्ण विषयहरू धेरै छन्, धेरै विषयमा छलफल गर्नुपर्नेछ र यो विषय आजबाट खुलेको यो सभाले अब त्यो पक्षतिर अगाडि जानको निम्ति हामीलाई एउटा बाटो अगाडि दिएको छ। यो महत्त्वपूर्ण विषय हो। यो सँगसँगै आजको यो गरिमामय पोस्ट, सभामुखको पोस्ट धारण गर्नुभएको मान्य सम्मान्य सभामुख अग्निप्रसाद सापकोटाज्यूले यी विविध विषयलाई, यो तटस्थ पोस्टलाई त्यही प्रकारले तटस्थ रूपले यसलाई उपयोग गर्दै र सबै पार्टीको दलीय प्रतिनिधित्वहरूलाई पनि यो राजनीतिक रूपले नभएर यो तटस्थ पोस्टले त्यही प्रकारले उनीहरूको अधिकारहरूलाई अगाडि पूर्ण रूपले उपयोग गरेर जान सक्ने किसिमको वातावरण बनाएर सबैलाई एकसाथ लिएर सबैको सुझाव सल्लाहहरूलाई पनि लिँदै यसलाई, यो प्रतिनिधि सभालाई त्यो प्रकारले यो तटस्थ पदको मर्यादा, यो सम्मानित यो गरिमामय पोस्टको मर्यादालाई त्यही प्रकारले पालन गरेर अगाडि बढ्न सफल हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, सरकारलाई प्रतिनिधि सभाप्रति र प्रतिनिधि सभालाई जनताप्रति जवाफदेही बनाउन सभामुख महोदयबाट तटस्थ र निष्पक्ष भूमिका निर्वाह हुने अपेक्षा गर्दछु। प्रतिनिधि सभा बैठकलाई हुन्छ वा हुन्नमा सीमित नगरी एक प्राज्ञिक छलफलको थलो बनाउन सभामुख महोदयलाई सफलता मिल्ने कामना गर्दछु। सभामुख महोदय, पाँचौं अधिवेशन सुरु भएको एक महिना नाग्यो, तर देश र जनताको हितका कार्यसूचीमा प्रतिनिधि सभाको बैठक अघि बढ्न सकेन। सूचनाको आधारमा 4 पटक बैठक स्थगित भयो, अनिर्णयको बन्धक बनाइयो। यस्तो व्यवहार प्रजातन्त्र र जनताको जवाफदेहिता विपरीत हो। सभामुख महोदय, कार्तिक 15 गते नेपालको पश्चिम उत्तर भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख भारत सरकारले आफ्नो नक्सामा गाभेर नयाँ नक्सा जारी गर्यो। यो नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप हो। नेपाल विरुद्ध युद्धको घोषणा जस्तै हो। सन् 1815मा इस्ट इन्डिया कम्पनीले नेपाललाई पठाएको पत्र, सन् 1816देखि 1856सम्म बेलायत र भारतले प्रकाशित गरेको नक्सा, सन् 1816को सुगौली सन्धि, त्यहाँका नेपालीले तिरोको रसिद, 2011 र 2018को जनगणना अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली भूमि हो। देशको भूभाग हाम्रो शरीर जस्तै हो। शरीरको कुनै अङ्गमा चोट पर्दा दुख्छ, तर नेपालको भूभाग लिम्पियाधुरामाथि भारतीय हस्तक्षेप हुँदा सरकारलाई किन नदुखेको होला? भारत सरकारले नेपालको भूमि नमिचेको सार्वजनिक गर्यो। नेपालको भूमिमाथि अतिक्रमण भारतको बल मिचाइ हो, सार्वभौमिकतामाथि हस्तक्षेप हो। यसकारण कूटनीतिक पहल मार्फत नेपाली भूमि फिर्ता हुने सम्भावना छैन। काठमाडौँस्थित भारतीय राजदूतसँग स्पष्टीकरण लिनुपर्छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कालापानी मात्र दाबी गरेको पुग्दैन, लिम्पियाधुरासम्म दाबी गरी नयाँ नक्सा जारी गर्नु आवश्यक छ र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु आवश्यक छ। सभामुख महोदय, भारत सरकारले नेपालको भूमि कालापानीमा गोर्खा सेनामा भर्ती भएका नेपाली युवालाई समेत तैनाथ गरेको संवेदनशील र गम्भीर विषय हो। नेपाली युवालाई भारतीय र बेलायती सेनामा भाडाको सिपाही बनाउने सन् 1947को नेपाल भारत बेलायत बीचको त्रिदेशीय गोर्खा भर्ती सम्झौता खारेज गर्नु जरुरी छ। पुस 3 गते भारतीय गृहमन्त्रीले भारतीय सीमा सुरक्षा बलको 56औं स्थापना दिवसमा को खुल्ला सीमाबाट नेपालले फाइदा उठाएको र भारतमा अशान्ति निम्त्याउने प्रयास गरेको झुठा कुरा बताए। भारतबाटै नेपालमा आपराधिक गतिविधि बढेको हो। यसबारे नेपाल सरकारको ध्यान जानु आवश्यक छ। अमेरिकी सरकारले नेपालमा भारतीय मुस्लिम आतङ्कवादीहरूको गतिविधि बढेको र नेपालको भारतसँगको खुल्ला सीमा र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि असुरक्षित भएको प्रतिवेदन सार्वजनिक गरेको पनि नेपालको सार्वभौमिकतामाथि अमेरिकी हस्तक्षेप हो। यसबारे पनि नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्नु आवश्यक छ। सभामुख महोदय, नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाललाई देशको सीमा रक्षाको जिम्मा लगाउनु आवश्यक छ। नेपाल भारत दुवै देशको हितका लागि सीमा अतिक्रमण, सीमा तस्कर, अपराधी एक अर्को देशमा लुक्ने आदि नियन्त्रण गर्न समेत दुई देशको खुला सीमा बन्द गर्नु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सरकारले 70 वर्षदेखि प्रजग कोरिया विरुद्ध नाकाबन्दी लगाउँदैछ। नेपाल सरकारले यो नाकाबन्दीलाई समर्थन गरी प्रजग कोरियाको लगानी र कामदार नेपालबाट फिर्ता पठाएको असंलग्नताको सिद्धान्त विपरीत हो। संयुक्त राष्ट्रसङ्घ विश्वको साझा संस्थाभन्दा पनि अमेरिकी सरकारको प्रभावमा परेको विषयमा नेपाल सरकार गम्भीर हुनु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सैन्य कमान्डरको नेतृत्वमा नेपाललाई 5 वर्षमा 55 अर्ब रुपियाँ अमेरिकी सहयोग हुने भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गतको भनिए पनि अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धन हो। यसको तथ्य इन्डो पेसिफिक अमेरिकी सैन्य कमान्डर एडमिरल फिलिप एस डाइभेसनको 5 खालको सैन्य प्रशिक्षण भ्रमण तस्बिर यही छ। एडमिरलले 5 खालको सैन्य प्रशिक्षणालयमा भ्रमण गरेको तस्बिर। र दक्षिण पूर्वी एसियाको लागि अमेरिकी उपसहायक मन्त्री जोसेफ एच फिल्टरको नेपाल भ्रमणमा रक्षा मन्त्रीसँगको भेटवार्ताको तस्बिर पनि यहाँ छ। सभामुख महोदय, रक्षा मन्त्रीसँगको भेटवार्ता र अमेरिकी राजदूत रेन्डी बेरीको इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी सरकारले गर्ने सबै काम इन्डो पेसिफिक रणनीतिभित्रको पर्ने र सैन्य बजेट नै हुने समाचारले पनि यो सैन्य गठबन्धन नै भएको पुष्टि हुन्छ। नेपाल एमसिसीको नयाँ सदस्य हुने अमेरिकी रक्षा मन्त्रालयको भनाइप्रति सरकार सचेत हुनु आवश्यक छ। यो रक्षा मन्त्रालयमा उल्लेख छ। र बीआरआई कुनै सैन्य अधिकारीबाट सञ्चालन हुने सैन्य गठबन्धन होइन, यसमा कुनै पनि भ्रममा पर्नु हुँदैन। सभामुख महोदय, सन् 2017 सेप्टेम्बर 14मा नेपाली कङ्ग्रेसको सरकारले एमसिसीमा सम्झौता गरेको थियो। एक एसियाली देश अफगानिस्तानमाथि अमेरिकी आक्रमण भएको बेला नेपाली कङ्ग्रेसको सरकारले अमेरिकी विमानलाई काठमाडौँमा विमानस्थलमा तेल भर्न दिने नीतिको पनि नेपाली जनताबाट विरोध भएको थियो। वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले गत वर्ष वासिङटनमा हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल संलग्न हुने सहमति दिनुभयो। तस्बिर यहाँ छ, विदेश मन्त्रीसँग, हाम्रो परराष्ट्र मन्त्री अमेरिकी विदेश मन्त्रीसँग। सत्तापक्ष र प्रमुख प्रतिपक्ष मिलेर एमसिसी संसदबाट अनुमोदन गर्ने बताएको नेपालको हित विपरीत र असंलग्न परराष्ट्र नीति विपरीत हो। श्रीलङ्काका राष्ट्रपतिले एमसिसी सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेकोबाट नेपालले सिक्नु आवश्यक छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, कतार लगायत देशलाई जस्तै नेपाललाई पनि अमेरिकी सेनाको परेड खेल्ने मैदान बनाउनु हुँदैन। नेपाल सरकारले एमसिसीमा भारत सरकारको समेत सहमति लिएको नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेपलाई स्वीकार गर्नु हो। सभामुख महोदय, 8 लाख भूकम्प पीडितमध्ये 62% मात्र तेस्रो किस्ताको अनुदान पाएका छन्। सरकारी अनुदान 3 लाखबाट बनेका कतिपय भूकम्प पीडितको घर मानिस बस्न लायकको नभएको हुँदा गाई बाख्रा पालन गरिएको समाचार छ। भूकम्प पीडितलाई दिइने अनुदान रकम र अनुदानको समयावधि बढाउनु पर्दछ। सहुलियत ब्याजको पुनर्कर्जा पनि चालु राख्नु आवश्यक छ। सभामुख महोदय, देशको सन्तुलित विकास गर्नु आजको अपरिहार्य भइसकेको छ। देशको बजेट काठमाडौँ उपत्यकामा मात्र खर्च गर्नु देशको सन्तुलित विकास विपरीत हो। काठमाडौँको सडक जाम, दुर्घटना, धुलो धुवाँ प्रदूषण, खानेपानी समस्या, अपराधको सङ्ख्या वृद्धि आदि समस्या समाधान गर्न ठुला सहरको विकास पश्चिम नेपालमा सञ्चालन गर्दै जानु उपयुक्त हुनेछ। देशको सन्तुलित विकास भए खरबौँ रुपियाँ लाग्ने द्रुत मार्ग र मेलम्ची खानेपानी योजना आवश्यक हुने थिएन। सभामुख महोदय, निर्वाचन जित्नको लागि फरक सिद्धान्त र विचार भएका दलसँग चुनावी तालमेलले राजनीतिक अनैतिकता बढाएको छ। संविधानमा उल्लेख समाजवाद उन्मुख प्रावधान कार्यान्वयन आजको आवश्यकता हो। मार्क्सवाद, लेनिनवाद विरोधी, नरोडवादी र अराजकतावाद विरोधी गतिविधिले समाजवादमा पुर्न सकिँदैन। मास हिस्टेरिया, कन्भर्जन डिसअर्डर भएका छात्राको उपचार धामी झाँक्री र पुराण लगाएर हुँदैन। मनोचिकित्सक डाक्टरको सेवा आवश्यक छ, न त छाउपडी देवताको दर हो। महिला हिंसा कम गर्न महिला शिक्षक र महिला डाक्टरको सङ्ख्या बढाउनु आवश्यक छ। खाद्यान्न आयात गर्ने होइन, नेपालमै कृषि उत्पादन र फलफुल उत्पादन बढाउनु आवश्यक छ। मौलिक हक कार्यान्वयनको लागि बनेका ऐनहरूलाई जनआन्दोलनको भावना अनुरूप संशोधन गर्नु आवश्यक छ। ऐनको नाम मात्र शिक्षा स्वास्थ्य निशुल्क राखिएको छ। व्यवहारमा निजीकरण यथावत राख्नु जनतामाथि विश्वासघात हो। कृषि र वन विश्वविद्यालयमा तालाबन्दी किन टुङ्गिँदैन, यो प्रश्न पनि उठिरहेको छ। नेपालमा अहिले विस्तारवाद र साम्राज्यवादको सहयोगमा चलिरहेको पुँजीवादी कर्मचारी तन्त्रको प्रजातन्त्र छ। समाजवादी क्रान्तिको रूपमा बुझ्ने कुनै आधार छैन। ठेकेदारले भने जस्तो खरिद नियमावली संशोधन समाचारले यसको पुष्टि गर्छ। नेपालमा सामन्तवाद र निरङ्कुश तन्त्र यथावत छ। बेलायतका एक राजा आफ्नी प्रेमिकासँग विवाह गर्न राजगद्दी छोडेर इटालीमा बस्न गएका थिए। अहिले बेलायती राजकुमार ह्यारी एक अमेरिकी कलाकार मेगनसँग विवाहपछि राजकीय सुविधा त्यागी क्यानाडा बस्दैछन्। तर नेपालमा कानुन विपरीत प्रहरी पछुवा राख्ने, कम्युनिस्ट र गणतन्त्रवादी भन्न मन पराउने नयाँ राजा र राजकुमारहरू बन्न चाहनेहरू देखा पर्दैछन्। देश र जनतासँग सरोकार राख्ने यस्ता विषयहरूमा प्राज्ञिक छलफल अगाडि बढाउन सभामुख महोदयबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुने अपेक्षा गर्दछु। कुनै पनि नाममा आफ्नो काम र घरमा बसेका निहत्था व्यक्तिको हत्या गर्ने गम्भीर अपराधीलाई माफी दिन मिल्दैन। धन्यवाद।